भाँडा धोइदिन्छु म तपाईँहरूको घरमा आएर। मलाई भात खानु बोलाउनु त सुँगुरको केही मासुका टुक्राहरूसँग।
यस्तो तिते करेलामा बाँच्छौ।
मासु यहाँनिर मासुसँग मात्रै बाँच्नु त मान्छे।
त्यो चाहिँ देउले चाहिँ अरूभन्दा पनि अलिकति महँगो पर्छ है, अनि पटाक पटाक पड्किन्छ। एकचोटि तपाईँहरूकोमा छ भने यसो थोरै छ्यासो मलाई सम्पर्क गर्नु त, म त माकुरी यस्तो पड्के च्याउ खोज्दै हिँडेको, च्याउ रहेनछ है। पड्के च्याउ 50 होइन, लानु न फिर्ता आफ्नो पैसा। हजुर।
केल्मी ओरिजिनल हो। त्यही कतिमा किनेको? 6,500मा।
टिकट।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने। SPORTE स्प्रेटी।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू है। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग के कस्तो हुनेछ भनेर होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने अरे के हो साथीहरू, अरे यार कस्तो गीत यार साथीहरू यार। आज झन् म टक्क पठाउ गरौँ भनेर होइन, म हिँडेको मान्छे पठाउ गरौँ भनेर हिँडेको मान्छे म कस्तो क्यान्सल गरिदिएको यार। फोन गरेर सोध्नु पर्यो, कस्तो गीत यार, किन यस्तो हो र? ढिलो भएछ नि त। अनि म म्याक्री कस्तो पठाउ गर्ने मान्छेहरू घरमा आनन्द बिन्दास सुतिर हुन्छु होइन, अनि टक्क मान्छेले बोलाउँदा मात्रै यसरी सट्ट उठेर हिँड्छु त, अनि बिचरा ढिलो त हुन्छ त होइन। सो साथीहरू त्यही हो है, आजको भिडियो चाहिँ के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला, अवश्य पनि थाहा पाइहाल्छ तपाईँले है। टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला। सो अहिले चाहिँ म मान्छे के पो भन्छु रिसिभ गर्नुको लागि चाहिँ म जाँदैछु साथीहरू। एकदम ढिलो हुँदैछ है, ढिलो भएर क्यान्सलै गरिदिनु भयो यार। अनि होइन मैले फोन गरेँ किन क्यान्सल गर्नुभयो भनेर, अनि तपाईँ ढिलो आउनुभयो कस्तो ढिलो भइसक्यो भन्नुभयो। त्यसो भए आउँदा हुन्छ नि त, कि मिल्दैन क्यान्सल भएपछि आउँदा भन्नुभयो। होइन म आइहाल्छु नि, मिलिहाल्छु नि, किन नमिल्नु भनेर चाहिँ म जाँदैछु साथीहरू। अब क्यान्सल गरिसकेपछि अफलाइन त हो नि है। ल ओके गाइज है, अब उतै पुगेपछि भेटौँ ल। पानी पर्न आँटिसक्यो साथीहरू, पानी पऱ्यो, अब कहाँ जाने हो र यार, भिज्यो भने त गिद्दी हुन्छ त यार। सो मान्छे कहाँ पर्खिराख्नु भएको छ खोइ मान्छे? हजुर तपाईँ होइन, कता जानुपर्ने हो?
तल हो।
कता बस्नु न
धनतिर। बसेर हुन्छ होला।
हजुर?
बस्थ्यौँ।
हुन्छ, त्यसरी बस्नु न, त्यसरी बस्नु हुन्छ, ठिक छ भयो।
हुन्छ।
कस्तो आउँदा आउँदै क्यान्सल गरिदिनु भयो मेरो पहिलो राइड यार।
त्यस्तै लाग्दै थियो म, तपाईँ आउनु तपाईँलाई मैले चिनिसकेँ, तपाईँ आउनु हुँदैन होला भनेर हो मैले क्यान्सल गरेको। चिने कि अनि यस्तो हेर्छु चिनेर आउनु हुँदैन होला भनेर क्या।
ए
अनि तपाईँ त के आउनु के अरे भर्खर जोइन गर्नुभएको हो?
हजुर, अनि यो जस महिनामा एक दुईचोटि चाहिँ गर्छु क्या म।
ए हजुर, हेरेको ला चिनेकै हुनुहुन्छ, अनि तपाईँ त आउनु हुँदैन कि के होला भनेर क्या।
ए त्यही त, आउँदै थियो, आउँदा आउँदा क्यान्सल गर्नुभयो, के हो के हो, अब के बज्यो के बज्यो क्या, फेरि टुट टुट गर्दै बज्दो रहेछ नि त क्यान्सल हुँदाखेरि।
हजुर। ए हजुर,
यस्तो हेरेको त क्यान्सल भइरहेछ, अनि यस्तो त नगर्नुपर्ने, त्यही भएर सोधिहालेँ क्या फोन गरेर। धनकुटे डोर है।
धनकुटेको तल फिल्म हेर्नु हिँड्ने
ए फिल्म हेर्नु हिँड्नुभएको, कुन फिल्म?
के अरे त्यो अहिले चलिरहेको?
गौँथली?
हजुर, साथीहरू अड्की गरेछ हो।
ए ठिक छ, म तपाईँलाई छिट्टो पुऱ्याइदिन्छु है।
जान्छ अब।
मेरो फर्स्ट राइड है, झन्डै क्यान्सल भयो यार।
अहिलेसम्म मैले जति पठाउ गरेँ नि होइन, खालि किन त्यस्तै 25-30 रुपियाँ मात्र हुन्छ हौ?
हजुर, 30 देखाएको थियो म।
30 रुपियाँ मात्र देखाइरहेछ।
हो।
हेत्तेरिका, म कसम मलाई आउँदैन यो हेर्नु होइन, पैसा हेर्नु, नत्र म हेरेर उयो गर्थेँ नि त। फेरि को आयो, के को लाइन हो? ए खानेको लाइन रहेछ। आमा आमा,
त्यति नै देखाउँछ।
ला 30 रुपियाँ मात्रै देखाइरहेछ है।
यो खोइ पनि त त्यस्तो नै देखाएको हुन्छ तपाईँहरूकोमा, तर अलिक बेसी देखाएको हुन्छ, हाम्रोमा चाहिँ थोरै देखाएको हुन्छ नि।
अनि किन त्यस्तो?
त्यो खोइ किन त्यस्तो, म कति चढ्नु चाहिँ चढिसकेँ होइन, उहाँहरूकोमा चाहिँ अलिकति बेसी हुन्छ तपाईँहरूकोमा, अनि हाम्रोमा अलिक थोरै, मेरोमा त्यस्तो हुन्छ खोइ।
हजुर अँ ए भने 30 रुपियाँ बोक्नु पऱ्यो है।
यो नजिक लोकेसन हुन्छ ठिकै हुन्छ कि टाढाबाट आउनुलाई चाहिँ अलिक उयो गाह्रो होला होइन?
खै के हो के हो, कस्तो 30 रुपियाँमा बोक्यो यार। ठिक छ, कोही बात नै। कस्तो यार साथीहरू, मेरो किन यस्तो?
छ त अनि अस्ति म तलबाट आएको थिएँ कि रेलवे, त्यहाँबाट यहाँ माथि लक्ष्मी चोकको पनि 105 मात्रै थियो।
हजुर अँ हो, त्यस्तो हुनुपर्ने हो क्या, तर 30 चाहिँ कसरी भयो?
खै त्यो 30 चाहिँ कसरी भयो? कति 30 हो तर 30 देखाएको थियो।
त्यसै हो है,
अस्ति पनि म तल गएको थिएँ कि भोटेपुल, त्यति बेला चाहिँ 40 देखाइदिएको थियो, फेरि आएको चाहिँ 30 रुपियाँ मात्रै देखायो।
घाटा घाटा लाग्यो नि त नि।
तपाईँलाई लाग्दैन हौ
कसरी अनि पठाउले?
त्यही पनि थोरै चाहिँ थोरै नै देखाइरहेको थियो, खोइ किन
अँ अलिक थोरै भयो है।
अलिक थोरै नै भयो हुन चाहिँ
हेत्तेरिका यार,
होइन। 50हरू चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ यहाँबाट।
12:45को तपाईँको कति बजेको?
होइन नि, 30कै हो, अब ढिलो भयो त गइसक्यो अब म चाहिँ।
ला हो, टिकट त होला नि, टिकट
हजुर लिइसकेको छ।
50 होइन, लानु न फिर्ता आफ्नो पैसा।
होइन होस् होस्, होइन होस्, तपाईँले।
हजुर हुन्छ, हस्, thank you. कस्तो साथीहरू यार, 30 रुपियाँ क्या म्या कि फर्स्ट राइडमै 30 रुपियाँको भएको, फेरि यहाँ त धेरै देखाइरहेको थियो साथीहरू, किन यस्तो हुन्छ पठाउमा चाहिँ यार? 130 रुपियाँ देखाइरहेको थियो, ए 127 रुपियाँ देखाइरहेको थियो, भयो त म्या के 30 मात्र देखाउँछ, क्या रिस उठिदिन्छ भने यार। इनड्राइभ र पठाउ दुइटै चलाउनु पऱ्यो, टन्नै पैसा कमाउनु पऱ्यो भनेको खै म्या के अरे यतिखेर चाहिँ आउँदैन। आयो आयो आयो, 70 91 हान्छ नि म्या के अरे। आफूले त इनड्राइभमा त पैसा नै बढाउनु मिल्यो नि त साथीहरू। खै त 91मा त एक्सेप्ट गर्नु भएन त भएन, गर्नु भएन। ठिक छ, कोही बात नै। इनड्राइभमा चाहिँ पैसा, तर इनड्राइभमा पठाउ भन्दा पुरो इनड्राइभ गर्नुपर्छ जस्तो, खालि 30 रुपियाँ 20 रुपियाँमा चाहिँ कति बोक्नु क्या। ल साथीहरू, मेरो सक्सेस भइसकेको छ फर्स्ट पेसेन्जर है। फर्स्ट पेसेन्जरलाई चाहिँ मैले उयो गरिसकेँ, 30 रुपियाँ दाम कमी, तर मलाई 50 रुपियाँ दिनुभयो, एकदम ठिक छ ल। 20 रुपियाँ बढी आयो, कोही बात नै, कोही बात नै। अब अर्को मान्छेको होल्डमा छु म। ला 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 ला। साथीहरू अब हेरौँ आज दिनभरिमा म कति कमाउँछु पठाउ इनड्राइभबाट है। त तपाईँहरूलाई सबै म देखाइ नै हाल्छु। अनि अहिले चाहिँ कति बजिसक्यो भन्दाखेरि 12:50 भइसक्यो, मैले केही पनि खाएको छैन है, भोक त लागिरहेछ, के खाने त अब भन्दाखेरि चाहिँ एकछिन साथीको रिकन्डिसनमा जानु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो, अनि त्यहाँबाट मान्छे आयो भने बोकिदिनु पऱ्यो, केटाहरू पनि खाएको छैन भने जम खानु भन्नु पऱ्यो। अब के गर्ने हो त अब, अरू त भोकले मर्नु त भएन, बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, पकाउनु त फेरि अब है तपाईँहरूको भाइरसलाई त फेरि पकाउनु त फेरि अब्बर अल्छी लाग्छ नि त। बरु भाँडा धोइदिन्छु म तपाईँहरूको घरमा आएर, मलाई भात खानु बोलाउनु त सुँगुरको केही मासुका टुक्राहरूसँग, मलाई त लास्टै भइसक्यो यार, के अरे गिदै लाग्छ नि यार, रिस उठ्दैन। झापा खेती केटी हेर्न इलाम र पाँच थर्की ताप्लेजुङको तङबा सुकुटी। के छ मालिक? ल साथीहरू एकछिन बस्यो यहाँ, कसले कल गर्यो फेरि?
कहाँ हो?
ए पठाउ गर्दैछु।
ए पठाउको गर्दै हो।
तिमी चाहिँ किन नगरेको?
म
नगर्ने अब?
म गर्छु।
अन गरेर बसिरह न, अन गरेर बसिरह न।
अनि कहाँ कहाँको परेर हुन्छ नि, हिँड्ने बेलामा मात्र आउँछ।
अनि के भयो त हौ मायाकुरी? अनि कस्तो उसलाई चाहिँ अनि एकैचोटि आयो, त्यसको लागि काठमाडौँ गएर बस्छ एकैछिनमा आउने। यतातिर यस्तै हो, मान्छे कम छ, कम कमै आउँछ। अहिले भरे 30 रुपियाँ बोकिरहेको बसेकोमा।
किन पुगेको?
लक्ष्मी चोकदेखि, लक्ष्मी चोक त उयोदेखि तल बालिका मोडदेखि यहाँ फिल्म हल ल्याइदिएको। थुप्पा सुप्पा खाएर बस्नु पऱ्यो। ल आउनु त ग्यारेजमा।
ग्यारेजमा।
अँ
ल।
ल ल साथीहरू, लाग्यो कि यार म्याकुरी यार। सो आज बोलबम है, तपाईँले हिजोको भिडियो हेर्नुभएको भने तपाईँलाई थाहा छ त्यसो साथीहरू। यसो छ्यासो घुम्नु जाउँ भनेको थिएँ बोलबम, मान्छेहरू कति छ के छ भनेर हेर्नुको लागि। पानी परेर बिजोग भएको थियो यस्तै। अनि माथि मन्दिरमा त देखाइहालेँ है, जस अस्तिको भन्दा चाहिँ अलिकति धेरै रहेछ बोलबम। ल त्यही हो, जस बाटो त खाली छ त हौ। जय श्रीराम। उयो भएर क्या यो उयो के अरे यो स्ट्यान्ड यहाँ नभएर क्या, नत्र त यहाँ कति भिड हुन्छ, कति भिड त होला थाहा भएकै कुरा होला त। यस्तो व्यस्त ठाउँ, धरानको मुटु भनेर चिनिने भानुचोक। झापा खेती केटी हेर्न इलाम र पाँच थर्की, धरानैको तोङबा सुकोटी। ए नि हजुर घाम लाग्यो घमाइलो। ए होइन होइन, सरी, फेरि गाउँछु ल। झापा खेती केटी हेर्न इलाम र पाँच थर, ए भएन एकछिन फेरि ल। झापा खेती केटी हेर्न इलाम र पाँच थर्की, धारा नैको सुँगुरको मासु। ए नि हजुर घर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। कस्तो नमिलेको सुँगुरको मासु भन्दाखेरि त यार तुम्बा सुकुटी कस्तो मिलिरहेको थियो के अरे। गीत बिगार्ने काम चाहिँ नगरौँ हो। यता त बन्द रहेछ त नि यार। कस्तो साथीहरू, अब एकछिन म छ्यास त्यहाँ ग्यारेजमा गएर बस्छु, किनभने त्यहाँ पनि सेन्टर पर्छ, त्यहाँबाट मान्छेहरू अलिकति धेरै आउँछ जस्तो। आज चाहिँ मासु खाने पैसा बनाम भनेर चाहिँ पठाउ सुरु गरेको, सुरुमै 30 रुपियाँ दामको बोक्नु पऱ्यो र तनामा हो। अब के गर्ने हो अब, धन्न 50 रुपियाँ 20 रुपियाँ बोनस दिनुभयो र अलिकति काम भइरहेछ, ठिक छ, नो बडिज। बेलुकासम्म त आउला नि त, कमसेकम 300 बक त होला नि त, 300 दाम त भइन्छ त। यो चाहिँ उयो हो क्या साथीहरू, उताबाट यता चाहिँ आउनु पाउँदैन, यताबाट उता मात्रै जानु पाउँछ कि। मान्छेहरू उताबाट यता आउँदो रहेछ, यस्तो नगर्नु पर्ने थियो अरे। यसो अलिकति नियम कानुनमा हिँड्ने गरौँ, मानवता भएको मान्छेहरू है। अब मानवता छैन भने त ठिकै छ, मानवता हुनेहरू चाहिँ नियम कानुनमा हिँडौँ है, त्यसो गरेर कसो होला। ल साथीहरू त्यही हो है। मलाई पड्के च्याउ खान यस्तो मन लागिरहेको छ, एकचोटि पड्के च्याउ सोध्नु पऱ्यो। कस्तो बिचमै रोकिदिएको यार गाडी यार, पड्के च्याउ कहाँ पाउँछ हौ मायाको यार। साथीहरू तपाईँहरू कोहीलाई कसैलाई थाहा छ के छ भने यसो लु त यार, मलाई यस्तो मनपर्छ। अब कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। मैले टिकटकतिर पनि देखिरहेको थिएँ त्यो पड्के च्याउ होइन। अनि त्यो चाहिँ देउले च्याउहरूभन्दा पनि अलिकति महँगो पर्छ है, अनि पटाक पटाक पड्किन्छ। एकचोटि तपाईँहरूकोमा छ भने यसो थोरै छ्यासो मलाई सम्पर्क गर्नु त, म त मायाकुरी यस्तो खानु मन लागिरहेको छ कि त्यो पड्के च्याउ होइन, कस्तो बबाल हुन्छ भने आमा त्यो बाख्रा कान, ए बाख्रा अरे सुँगुरको कान जस्तो हुन्छ क्या, क्या दामी हुन्छ, गुडुम गुडुम हुन्छ। अनि यो सिसा छ होइन, यो देख्नुभएको छ नि सिसा, यो सिसा, यो झ्यालहरूको सिसाहरू यो सबै मैले हालिदिएको, यो मैले बनाएको क्या यो काम, उहाँ पनि हो।
अहिले पो आल्मुनियमको काम आएको छैन र त्यहाँ पाप भइरहेछ त, नत्र त साथीहरू फेरि म त फेरि धरानमा त फेरि पुरै हो नि त, फेरि काम गर्नु त यता हिँड उता हिँड भ्याइ नभ्याइ होइन। ल अब एकछिन ग्यारेजमा बस्ने। खाजा खाँदै, खाजा भने पनि भात पनि यही हो।
तर बुझ्नु मर्दाखेरि चाहिँ जुठो बार्दा चाहिँ नुन नमारेको चाहिँ सबभन्दा ठुलो लागेन कि।
थुक्पा
नुन मारे
मेखे
योपालि हामी गएनौँ होइन माथि मन्दिर।
दाल भात सबै खाने,
हिजो गएको त म
एक्लै जानुभयो?
माछा मासु मात्रै नखाने अरे।
ए चक्लेटीले भन्दै थियो गएको भनेर।
अनि त्यो त भएन नि, माछा मासु त कमसेकम एक्स्ट्रा खाए पनि भइगयो नि। अनि के गर्छ माछा मासु पनि बार्नु? सबभन्दा अछुतो भनेको जुठो पर्दाखेरि अछुतो फोहोर चिज भनेको हजारौँ जीव।
यहाँ बेलुका भइरहेको छ साथीहरू होइन। अनि म चाहिँ यसो थोरै छ्यासो सब्जी किन्नु जानुपर्ने छ, यसलाई यहाँ राखौँ एकछिन है। अनि म चाहिँ सब्जी कुन किन्ने भन्दाखेरि मलाई चाहिँ पड्के च्याउ लास्टै खान मन लागिसक्यो। अनि पड्के च्याउ एकचोटि यहाँ सोध्नु पऱ्यो, हाम्रो सब्जी बजारमा पाउँछ पाउँदैन, पायो भने ठिक छ, पाएन भने त अब के गर्ने हो त होइन। बोजू उयो छैन, पड्के च्याउ छैन, पाउँदैन? कहीँ पाउँदैन पड्के च्याउ? पाउँछ अहिले, पाइरहेको छ क्या, कति पाइरहेछ क्या। यो चाहिँ धरानको पालिका सब्जी मन्डी हो है। पड्के च्याउ खोज्दै हिँडेको, च्याउ रहेनछ है पड्के च्याउ। यो च्याउ चाहिँ अलिक ठिक हुँदैन क्या साथीहरू, मलाई मिठै लाग्दैन यार। पड्के च्याउ भएको भए कस्तो दामी हुन्थ्यो यार, के गर्ने हो अब। साथीहरू पाएन है, पड्के च्याउै पाएन। कति देखिरहेको थियो टिकटकमा त यार, यति खानु मन छ नि मलाई, यति खानु मन छ, यति हरहर भएको छ नि साथीहरू मलाई, यति हरहर भित्र मनदेखि नै मलाई यति हरहर तलतल भएको छ कि के गर्नु यार। छैन क्या यहाँ धरानमा छैन क्या, कस्तो यार। फेरि देख्नु त मैले कहाँ धरानकै टिकटकमा केमा देखेको, देख्नु चाहिँ कस्तो समस्या। एउटा देखिरहेको थिएँ यहाँ भोटेपुलकै कहाँ दोकान भएको एकजना यहाँ हालिराख्नु भएको थियो, तर दुईवटा नम्बर हाल्नुभएको थियो उसले, उहाँहरूले दुईवटा नम्बरमा फोन गरेको कि उठाउनै भएन क्या, सायद त्यो फेक होला, मलाई त्यस्तो लाग्यो। यस्तो गिदी भयो साथीहरू, आज पठाउ गरेर टन्नै पैसा कमाएर चाहिँ म चाहिँ मासु लिएर मासु भात पकाएर अनि थोरै यो न्युटेला पनि हालौँ सोचेको थिएँ। सुँगुरको मासु पकाउँदाखेरि कमाइ भएन, त्यही 30 रुपियाँ साथीहरू, त्यही 30 रुपियाँ 20 रुपियाँ उयो दिनुभयो, धेरै हुन्छ त्यति पनि ठिक छ। यस्तो गिदी हो। अनि काँक्राको मुन्टा लिएको छु, अब यही नै पकाउने यही खाने हो है। अब के गर्ने त, मासुलाई खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो, पकाउनुको लागि ल्याउनु पऱ्यो, ल्याउनुको लागि गयो त अब के भयो फेरि किन गएनस् भनेर सोच्नु भएको होला। सबै पानी परेर तनाव क्या, पानी यति परेको थियो, फेरि पानी परेकै बेला चाहिँ आएको क्या, फेरि 105को आउँछ, घरि इटहरीको आउँछ, 255को, कस्तो के पानी परिरहेछ गीत क्या। त्यही भएर आज काम भएन, त्यही भएर काँक्राको मुन्टासँग अब हानिदिने
सालेहरूलाई यसरी क्या दाइ भुताल्नु पर्ने क्या, पानी परेको बेला पठाउ इनड्राइभहरू बुक गर्दाखेरि त।
उयो गर्नुपर्ने हो, कटोरो एउटा भेस्ट मात्र लगाएर चढेर जानुपर्ने क्या, केही नपुगिकन होइन, उनीहरू पनि त्यत्तिकै आउँछ नि।
अन्त त भुताल्नु मन लाग्छ मलाई त तिनीहरू आउँदाखेरि त।
त्यो साथीहरू ल अब खानासाना पकाउने खाने हो है। आँडीमाडी फेरि ओभर गीत गर्दैछ क्या, ल परेको छ,
ल परेको छैन, के हो हुनु पर्यो ल पर्नुको लागि, न के छ न केही छ।
ल बजाउ त।
कुन कुन गाउनु हुने?
कुन
कस्तो रनिङ गइकन आएको, खुट्टा दुखिरहेछ।
कुन गाइदिउँ
जनम जनम गाउनुहुन्छ?
त्यो नगाम गाइरहेको गीत के गाउनु अलिक अरू त पङ्खाल गीत उता फन्का त पुरानतिर।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए।
यताको नपर्छ।
अर्को कुन गाउनुहुन्छ?
किन तिम्रो मायाको हिउँदो बर्खालेक बेसी गेडीगोठो चढ्ने
न हुन्छ क्या, तिमीले टुङ्गायो क्या पुरानो भएन, छिटो उठो। तिमीहरू के हो मायाकुरी, एउटाले के अर्कोले के, टाइमिङमा गान।
कोसित गयो आज किन मसित छैन मेरो मन
भएन, छिटो उठो। यहाँ चाहिँ अब ट्याक्कै गरेर उयो हान्दा चाहिँ
छोडेर मनै छोडेर धुनको धुनमा डाँडा
स्लोमा अघिकै उयसमा
हुँदैन।
धुनुमाको धुनमा डाँडा, यो रिदम हानिसकेपछि त्यसमा हान क्या, अघि स्लोमा त त्यो ठिक छ,
दाइले अलिकति स्पिडमा गाउनु, मैले स्लोमा गाएँ उठाएर आएको थिएँ।
अनि अघि स्लो त अघिको भइहाल्यो नि। साथीहरू त्यही हो है। अब हेरौँ एकछिनमा गीत दिमागमा आयो भने गाएर तपाईँलाई सुनाइ नै हालिन्छ है। यहाँ केलाउँदैछु क्या म, दामी पाकेर साथीहरू हेऱ्यो नि त। आमामामामा, यता भात पाक्दैछ है, यता हुक्का खाँदैछ। के भयो हाँस्दैछ यस्तो नि?
होइन, अस्ति घुम्नु गएको थिएँ कि, अनि यो फोटो हेरेको क्या।
टल्किरहेको छ त तेरो त, के को नक्सा अरे त?
केल्मी ओरिजिनल हो, त्यही कतिमा किनेको 6,500मा।
12,000।
अनि यो चाहिँ नाइकको ओरिजिनल, यो चाहिँ कति त्यही 18,000मा। अनि यो मोजा, यो चाहिँ त्यही 1800को,
के को यो मजा चाहिँ के को लोगो हेर त?
यो एडिडासको 1800।
कतिमा किनेको त चाहिँ? भन्नु चाहिँ महँगो छ।
उयो जुत्ता ऊ
अनि भाइको त मोजा जतिको मात्रै छ त हौ, मेरो त लगाएको त दाम त अनि यहाँ त मेरो त भाइको त मोजा जतिको मात्रै छ त हौ।
50,000को।
मेरो पनि छ कट्टु 300को,
पेन 900को, भेस्ट 300को।
अलिक उयो भएको लाउनु न।
गुच्ची 800को।
के हो त्यो उयो चाहिँ कुन कम्पनी हो?
के के रे?
SPORTE स्प्रेटी।
अनि त्यहाँ त
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
छेक्रै छेक्रा छ त हौ।
यो उयो सिलिकन हो यो।
ए सिलिकन हो।
ल साथीहरू खानासाना पाएको, अब खानु पर्यो है। ल रेडी भयो सब्जी, यता अस्तिको त्यति गरेर यहाँ निउटेलाई यसरी दामी फ्राई गरेर राखेको छु। खोर्सानी सोर्सानी भात अब खाने होइन पुरान
थोरै मात्र दाइ, एक बटुको।
त
म
नखाने नि?
भोक भोकेको, पर भोक त लागिरहेछ।
साँच्चीको नखाने? किन?
अब पानी खारे हो भने।
साँच्चै भनेको? ल ठिक छ। ल पुरान र म मात्र अब थोरै छ्यास छ्यास खानु पर्यो है।
कि थोरै थोरै मन राख्दिन दिनुहुन्छ कि? थोरै मन राख्दिन दिनुहुन्छ कि? मात्रै कुटाउँदैछु।
ल केटा यो तँलाई थोरै, यो पुरानलाई
होइन हौ, त्यो चाहिँ भाइले खान्छ हौ, यो म खान्छु।
ए ए ए ए सक्दिनँ क्या म।
खानु न, सक्दिनँ हौ।
दाइले हालिदिनु न अनि सक्नुहुन्न भने।
बाफ्रे, थाहा छ मलाई यो मासु नभएर हो।
होइन हौ,
ल, नखाने भने त्यहाँ हाल्नु।
होइन खानु त खाइदिन्छु कि म,
खाउ न नि।
त्यही पनि कुदेर आएको कि फेरि कुदेर फेरि अब गएर सुतिन्छ।
भेजिटेरियन हो नि त, खान नि के भयो त नि?
अनि के भयो त नि, ल न।
लु हाल्नु न त।
ल त्यति गरेर चाहिँ यता पुरानले खाँदैन। अनि मेरो चाहिँ यति नै छ साथीहरू है।
यस्तो तिते करेलामा बाँच्छौ।
अब मासुसँग मात्रै बाँच्नु त मान्छेले काम गर्ने ठाउँमा त्यहाँ गयो भने त नि अब त्यहाँ गएर नि मासुमा बाजा बाज हुन्छ यिनीहरूको एक एकवटा बोसोमा भन्दै भन्छ नि।
मासु एउटा छ त्यस्तो हुन्छ काठमाडौँमा।
अँ
ल ठिक छ। ए यो पनि हाल्नु झिकालाई।
मलाई नै हालिदिनु त।
यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ। बिहान पनि मैले यो मात्रै खाएको छु।
कति?
बा कस्तो भयो भनेकै छुइनँ लगेको।
अनि तिमी भयो भन्दैनौ त कहिले पनि।
यस्तो दामी लाग्छ मासु खाम भनेर पठाउनु गएको त 30 रुपियाँ मात्र आयो त, अब के भन्दै।
पानी परेर अब के गर्नु त?
30 रुपियाँको मुन्टा। पानीले पाप भयो क्या।
बा कसरी यो चाहिँ गुच्चीको भन्नु हो तपाईँले, जसको लगाएर गुच्चीको लगाएर GUCCI mobile.
ल।
कसरी गुच्ची भयो त्यो चाहिँ?
अब खै यसै भन्दा सबैले।
होइन, त्यो उयो लोगो मात्रै गुच्चीको हालिदिएको क्या।
हरियो हुन्छ हौ गुच्ची त, त्यो त सेतो छ।
त्यही त।
हँ? अब मासु लिनु गएकै हो नि, अब साग मात्र आयो र अब त्यो पनि मिठो गरेर खानु पऱ्यो नि।
ल।
दुइस छोडिदियो, अब खा, आफ्नै हात के गर्छस् त अब?
कहाँको भुत्ला आयो?
नाकको होला।
सागको उयो।
त्यही त, फेरि बिहा भुत्ला भएको मान्छे त म मात्रै छु जस्तो लागेर नि। कस्तो नाइस छ हौ मेरो।
ल अब ओके साथीहरू, खानपिन पनि भइसक्यो थियो।
तातो न जुङ्गा।
आज टक्क अब पठाउ गरेर मासु लिएर हानिदिउँ भनेको के अरे, अब त्यस्तै हो साथीहरू, 30 रुपियाँ कमाइ, त्यसपछि बसेको बसेकै पानी पऱ्यो, पठाउ पनि गर्नु पाएन साथीहरू। सो त्यही हो साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much है। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, भिडियो कहाँदेखि हेर्दै हुन्थ्यो कस्तो लाग्यो कमेन्ट गर्नु पनि नबिर्सिनु होला होइन। अनि जाँदा जाँदा के भन्न चाहन्छु भने सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब चाहिँ गर्नु भन्दै आजको भिडियोबाट बिदा माग्छु। भेट्नु गर्छु भोलिको अर्को नयाँ ब्लगमा। Okay, bye.